यहाँ आज क्रिसमस इभको सबैलाई मेरी क्रिसमस। अनि आउँदो सालमा यो 2026मा हाम्रो मान्छेलाई राम्रो साल होस्, सबैलाई पिस प्रोस्पेरिटी होस् भनेर म यहाँबाट भन्न चाहन्छु। आज लगभग 2 हप्ता अगाडि एउटा ग्लेनरिजको बार भनेको रेस्टुरेन्टमा पनि ड्रिङ्क्स चल्छ, तल बसमा पनि ड्रिङ्क्स चल्छ। यो चाहिँ एउटा सस्पेन्सन नोटिस 3 महिनाको लागि भनेर दिएको थियो। त्यो सस्पेन्सन नोटिस पाउँदाखेरि मैले त्यति बेला प्रतिक्रिया गरेन, किनभने म कोर्टमा जाने सोचिसकेको थिएँ है। मैले भनिरहन्छु, काम बिगार्नु हुँदैन अनि डराउनु पनि हुँदैन। सो हाइकोर्टमा हाम्रो लयर विकास रञ्जन भट्टाचार्यजीले हाम्रो यो केस हेरिदिनु भएको थियो। अनि आज मात्रै लगभग 12-1 बजी एउटा अर्डर आयो। हामीले सर्किट बेन्चमा अप्लाई गरेको थियौँ यो स्टेको लागि। सर्किट बेन्चको सुनवाई हुँदा हुँदा तपाईँको सोलिसिटर जेनरल, उहाँको नाम Advocate General of State of West Bengal Kishore दत्ताको नेतृत्वमा डिभिजनल बेन्चमा पनि यो तलको जुन चाहिँ जलपाइगुडी हाइकोर्टको बेन्चलाई रोक्नुको लागि उहाँहरूले एउटा प्रेयर दिएको थियो। सोच्नुमा आउनुपर्छ है, सानो बारको मामलामा स्टेट गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अटर्नी जेनरल है ले यो कुरामा अगाडि बढिरहेको थियो ग्लेनरिजको बार सेल्समा। यो एउटा सोच्ने कुरा हो र बारको लागि त्यस्तो ठुलो लयर है। अनि डिभिजनल बेन्चबाट आज अर्डर आयो, यो उहाँहरूको एडमिटै गरेन, सुनाइ भएन माने उहाँहरूको कस्ट भनौँ न। अनि लोवर बेन्चले जुन चाहिँ सिङ्गल बेन्च हुनुहुन्छ होइन, उहाँले एउटा कोर्ट अर्डर दियो, यो अस्तिको 90 दिनको मा यो क्रिसमस न्यु इयरको समयमा चाहिँ स्टे दियो त्यो अस्तिको अर्डरमा, जुन चाहिँ एक्साइजको अर्डरमा। अब त्यति बेला धेरै प्रतिक्रिया आयो एक्साइज डिपार्टमेन्टकोबाट होइन, तर हाम्रो पोलिटिकल बिजिपिएमबाट कि हामीले यो गल्ती गरेको थियो, यो इलिगल प्रकारले एल्कोहल बिक्री गर्दै थियो। त्यति बेला मैले चुपचाप बसेँ। हामीले त्यस्तो ठुलो काम केही बिगारेको थिएन। म्युजिक खेल्नु भन्दाखेरि हरेक साल हामीले तपाईँको एक्साइज डिपार्टमेन्टलाई चिठी लेख्छ अनि एक्साइज डिपार्टमेन्टको थ्रुबाट चाहिँ एसपी दार्जिलिङलाई, सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई चाहिँ चिठी जान्छ कि यो सबै तपाईँले चेक गरेर यो म्युजिकमा के हुन्छ हुँदैन भनेर चेक। यस्तै चिठी 2024-25मा लेखेको थियो Glenary's Restaurant and Bakery, Chancellor Restaurant and Bakery, Bellevue जुन चाहिँ साङ्ग्रिला पनि भनिन्छ उहाँलाई पनि पठाएको थियो, अनि जगजित र ताज रिजोर्ट खरसाङमा एक्साइजले यसरी पठाउँछ एसपीकोमा। अमरजितले पायो, च्यान्सलरले पायो, बेलभ्यू भनेको यहाँ साङ्ग्रिलालाई दियो। यो 2024-25 को भनेकै। जगजित खरसाङमा दियो। ताज रिजोर्ट जुन चाहिँ मकैबारीमा छ, उहाँलाई पनि पर्मिसन दियो। अब मेरो पर्मिसन चाहिँ एसपी साहबले सुप्रिन्टेन्डेन्ट अफ एक्साइजलाई पठायो। हेर्नुहोस् है, एसपी अफिसको सुप्रिन्टेन्डेन्ट अफ पुलिसको memo number 425 dated 11/7/224, 2024, त्यहाँ स्पष्ट लेखेको छ कि हामीले सबै चेक गर्यो अनि ग्लेनरिजलाई हाम्रोबाट नो पर्मिसन दिनु हामीलाई केही पनि प्रब्लम छैन, पर्मिसन दिया जाओस् भन्यो। यो चाहिँ फेरि मेरोमा छ, तर एसपी अफिसदेखि एक्साइज चाहिँ पुगेन। ताजको पुग्यो, साङ्ग्रिलाको पुग्यो, च्यान्सलरको पुग्यो, जगजितको पुग्यो, तर मेरो चाहिँ एसपी अफिसमा memo number 425 dated 11/7/224, SP हाम्रो सिग्नेचर, एसपी साहबकै सिग्नेचर यहाँ छ, र ग्लेनरिजलाई चाहिँ त्यो पर्मिसन चाहिँ एक्साइजमा आएन। अनि 24-25मा यो प्रब्लम अहिलेदेखि होइन नि। 24-25मा एक्साइजको मान्छेहरू घरिघरि यहाँ आएर दग्दिदिने, अन्त हामीले यो देखाउँथ्यो, अरे पुलिसले त साइन गरेको छ, तिमीहरूकोमा पाएन, खोज, एसपी साहबलाई सोध, यो मेमो नम्बर, यो डेट, किनभने यहाँ त हाम्रो प्रुफ छ नि त। अनि यो किन हाम्रोमा आयो भन्दाखेरि यो रेगुलर हरेक साल हाम्रो कपी आउँथ्यो नि त। हाम्रो कपी चाहिँ हामीले पायो, तर एक्साइजले चाहिँ पाएन। स्पष्ट कि अजय एडवर्ड्स अनि ग्लेनरिजलाई चाहिँ सुप्रिन्टेन्डेन्ट अफ पुलिसले चाहिँ एउटा टार्गेट गरेको। किन गरेको तपाईँहरूले बुझ्नु सक्नुहुन्छ होला। कोसँग घनिष्ठ छ, कसको दायाँ बायाँ हिँडिरहेको हुन्छ, तपाईँलाई स्पष्ट थाहा छ। अनि यो कारणले गर्दाखेरि हामीले एउटा चिठी पनि लेखेको थियो कि तपाईँले हामीलाई चाहिँ किन चाहिँ यस्तो नदिएको भनेर मैले 24-25मा लेखेको थिएँ। एउटा शब्द लेखेन, साइलेन्स। अनि मैले स्पष्ट बुझेँ कि हामीलाई भिक्टमाइज गरेको, म मेरो घुँडा टेक्नु मलाई बाध्य बनाएको, तर घुँडा टेकेन, त्यत्तिकै थियो। अनि 12 घन्टा ब्रिजको उद्घाटन भइसकेपछि 12 घन्टा है मा आएर ग्लेनरिजको रेस्टुरेन्ट अनि मुनि ताला लगायो। स्पष्ट ग्लेनरिजले के काम बिगारेको थियो? हो, ड्रिङ्क्समा दुई बोतल माथि, बियरमा यो ब्रान्ड 24वटा सर्ट, अन्य एक्सेस भन्ने के भेटायो? That is not a big issue. त्यसमा के हुँदैन, एउटा सानो फाइन दिन्छ 5000 2000को है, त्यो के होइन। तर मेन चाहिँ यो जुन चाहिँ तपाईँहरूले सिग्नेचर गरेको मैले कसरी पाएन? अनि ताजले, उद्योगपति है, ताजले पायो, साङ्ग्रिलाले पायो, बेलभ्यू भन्ने साङ्ग्रिलाले पायो, अन्यले पाएन, अन्यले पायो, हामीले पाएन। स्पष्ट जनताले बुझ्नुपर्छ। यहाँ जसले गरिबको आवाज उठाउँछ, गोर्खाल्यान्डको उच्चारण गर्छ, के हुँदो रहेछ? तर हामी डट्यौँ। यो जुन चाहिँ सबजुडिस म्याटर, आज पनि सबजुडिस म्याटर छ। यसको केसको भित्रको म तपाईँलाई भन्नु चाहदिनँ, यो मैले पहिलाको किन चाहिँ यो अवस्था आयो भनेर।
तर दार्जिलिङ पहाडमा यही हो बाटो, कहाँ अन्याय हुन्छ काम नबिगार। एक्साइज अफिस घेराउ गरेँ मैले, एक्साइज अफिसमा नाराबाजी गरेँ कि कोर्टको सहारा, high court, local court, supreme court, यो हो। एक्साइजको त्यहाँ बडा बाउले मेरो बन्द गर्यो भनेर उसलाई ढुक्नु, उसको टाउको फोड्नु, उसलाई मार्नु खोज्नु, यो वातावरण चाहिँ पहाडमा आउनुपर्छ। 40 सालमा नेताले जे गरे पनि हुन्थ्यो, सरकारले जे गरे पनि हुन्थ्यो, बाघ र बाघ हुन्थ्यो है। 17को आन्दोलनमा लयरहरू भागा भाग त्यो पार्टीको, त सुप्रिम कोर्टमा गएर ट्याग गरेको गरेकै, ट्याग गरेको गरेकै, सुप्रिम कोर्टमा गएर यस्तो अन्याय हुँदैछ भने हाम्रो कवाज के हो? अर्डिनरी सिटिजन्सको कवाज के हो? सो यो सँगसँगै आज हाम्रो पनि सुनवाई भयो, स्टे आयो, इन्ट्रिम स्टे। मैले सुन्नुमा आएको अन्यहरूको पनि स्टे आयो। शुभकामना हाम्रो टिचरहरूलाई, शुभकामना। तर पारा चाहिँ यही हो नि, कोर्टको म्याटर कोर्ट will decide. सडकमा निक्लेर नथिङ। सत्तामा भएको मान्छेहरूको सपोर्ट, सरकारको सपोर्ट के काम लाग्दैन। कोर्टको निर्देशमा चाहिँ गोर्खा जाति अनि यो क्षेत्रले उहाँको कवाज सोच्नुपर्छ। अनि म तपाईँहरूलाई शुभकामना दिन्छु, काम नबिगार्नुहोस्, अन्याय अत्याचारसँग नडराउनुहोस्। यसरी नै अघि बढ्यो भने पहाड शान्तिपूर्वक हुन्छ, शान्तिपूर्वक हुन्छ। यही तपाईँहरूलाई म मेरो परिवारको तर्फबाट, ग्लेनरिज परिवारको तर्फबाट, आइजिजिएफ परिवारको तर्फबाट अनि अन्य दार्जिलिङको हाम्रो साइलेन्ट मेजोरिटीबाट सबैलाई यो न्यु इयरको शुभकामना अनि क्रिसमसको मङ्गलमाया। अनि मेरो भनाइ यस्तै यही छ। अब यो स्टे कति दिन कति हप्ताको लागि आएछ, मैले अर्डर स्पष्ट पढेको छुइनँ, तपाईँहरूलाई अर्डर दिन्छु। यो सब जुडिस म्याटर हो, तर उहाँहरूले जुन चाहिँ अस्तिको अर्डरमा स्टे लगाइदिनु भएको छ, म कोर्ट अनि हाम्रो लिगल टिम अनि विमल झावर जो चाहिँ दिनरात यसमा काम गर्दै थियो उहाँको टिमसँग होइन, विकास रञ्जन भट्टाचार्य, समीम सर, मेरी बहिनी जो कलकत्ताको, अनि अन्य लिगल टिमलाई म धन्यवाद दिन्छु है। अनि तपाईँहरूले पनि प्रश्न चिन्ह तपाईँहरूले सोच्नुपर्छ है, हामीलाई अन्य राज्यको कठपुतली बी टिम भन्दाखेरि स्पष्ट solicitor general, advocate general number 1 सरकारको लयर आएर ग्लेनरिज खोल्नु हुँदैन भन्ने उहाँले प्रस्ताव राखेको। यहाँबाट स्पष्ट बुझ्नु छ हामी कुन कुन शक्तिसँग खडा भइरहेछ तर डटिरहेछ। सजिलो के हो, घुँडा टेकेर कसको शरण जानु है। 17मा देखेको जस्तो लास्टमा जसले हामीलाई अत्याचार गर्यो उनीहरूकै गएर शरण घुँडा टेक्यो भने जिउनु पाउँछ होइन। काम नबिगार, अडिट बस। जय गोर्खा, जय हिन्द। तपाईँहरूलाई सबैलाई मेरो माया अनि शुभकामना है।
एकपल्ट तपाईँले इलेक्सन
होइन, आज के बारकै विषयमा त कुरा हुँदैछ, के हो?
बारकै विषयमा एकपल्ट तपाईँले एसपीलाई भन्नुभएको थियो कि दार्जिलिङ एसपीले पनि धेरै भ्रष्टाचार गरेको छ, कहाँ कहाँ उसको लेनदेन म त्यो खोल्छु भन्नुभएको थियो नि।
हेर्नुहोस्, यहाँ नि यो ग्लेनरिजको बार बन्द हुँदाखेरि नि मलाई यहाँ बारको सन्दर्भमा, एक्साइजको सन्दर्भमा यहाँ बारको माने यहाँ लेखिरहेको छ, Dear Ajay, it is completely political vendetta. Alcohol सब बिक्री गर्छ, सानो दोकान, ठुलो दोकान, they take bribes एक्साइजको है, and they look the other way. The strange thing is that licensed bars हरेक महिना we pay 2000 rupees. सुन्नुहोस् है, यहाँ लाइसेन्स बारको मालिकले मलाई भन्दैछ, सबैतिर बिक्री गर्छ तर एक्साइजले घुस लिन्छ। अनि लाइसेन्स बारबाट मलाई त माग्दैन है, मलाई त माग्नु आँट गर्दैन, 2000 रुपियाँ दिँदो रहेछ महिनामा। All licensed bars calculate how much bars they collect every month. If you don't, then they will harass us for half a peg here, half a peg there. त्यो 2000 दिएन भने चाहिँ यहाँ पेग दुई सर्ट छ, तिन सर्ट छ। यो चाहिँ लाइसेन्स दिएरै सालमा 2-2 लाख, 3-3 लाख रुपियाँ रेभेन्यू दिएर पैसा दिएन, 2000 दिएन भने ऱ्याक गर्छ अरे। The present set in excise department is very corrupt right from the top. We never paid anyone previously. पहिलाको समयमा उहाँहरूले पैसा दिन्थेन, तर अहिलेको एक्साइज एकदमै करप्ट। लाइसेन्स बारबाट 2000 लान्दैछ, अनलाइसेन्सबाट कति लान्दैछ होला, सिक्किमबाट कति छिराउँदैछ होला, प्रश्न चिन्ह हो। अनि जो चाहिँ ठिक बाजे बाउबाट ठिक सबै ठिक ठिक राख्नेहरूलाई चाहिँ यो खाले सतावट हुँदैछ भनेको complete corruption in all West Bengal government departments in Darjeeling, GTA departments in Darjeeling, municipality in Darjeeling, panchayat in Darjeeling, complete complete corruption छ। अनि यो करप्सनमा बस्ने हो भने 2000 दिँदै बस्छ है, तर उभ्ने हो भने यो हाम्रो किपट हो। यहाँ बाहिरबाट आएर हामीलाई यस्तो सतावट गर्नु पाउँदैन सरकारले। जजले पनि स्पष्ट भने, बङ्गालमा तपाईँ एक्साइजको मान्छेहरूलाई, लयरहरूलाई, तपाईँहरू सरकारको लागि सोच्नु हुँदैछ भने त यसरी गरेर बिजनेस मान्छेहरूलाई यसरी दुःख दियो भने त बङ्गालमा कसले चाहिँ बिजनेस गर्नु चाहन्छ भनेर। सो यो करप्सन सिस्टमेटिक होइन, हर चिजमा छ है। सो त्यसकारण तपाईँहरूलाई यति नै भन्दै धन्यवाद।
Thank you.